भनेपछि त्यति कुरा गर्ने बेला चिच्चे कल्लो गरिसकेपछि लौ रामबहादुर मऱ्यो, रामबहादुर मऱ्यो भनेर बाहिर निक्लिछिन् है। हामी यहाँ गाउँका मान्छे अब यत्रो काम गर्ने त भयो, बाहिर थियौँ होइन। भन्ने बेला कसरी मऱ्यो रामबहादुर, अहिले भर्खरै हामी बसेका छौँ त्यहाँ, कसरी मऱ्यो रामबहादुर, रामबहादुर एक्कासी त मर्ने कुरा हुन्न नि भन्ने झगडाको विषयवस्तु त्यहाँको सबभन्दा के हुन्थ्यो भनेपछि जस्तै श्रीमतीले म यो ठाउँमा बस्नु सक्दिनँ अनि म एउटा पसल गरेर बस्ने मान्छे हुँ, म पैसा धेरै खेलाउने मान्छे भएँ हौँ, तर यो ठाउँमा म बस्नु सक्दिनँ भन्नाको कारण के थियो भने मलाई तुरुन्तै या पसल गरिदिनु पर्यो र यो जग्गा लोन हालेर अनि पसल गरिदिनु पर्यो भन्ने माग स्वान्चरीको थियो।
झगडाको चाहिँ
उहाँले फेरि विवाह पुग्यौँ।
तपाईँ खलङ्गासम्म पुग्नुभयो।
अनि पुगिसकेपछि नानीलाई लुवाममा नै उहाँ छोडेर हामी खलङ्गा गएका हौँ।
यो 7 जुनीसम्म सँगै बस्ने सँगै मर्ने कसम खाएको जोडी श्रीमान श्रीमती एकले अर्काको भर हो नि।
जोडी हो।
अब दर्शकवृन्द, हामी 53 वर्षीय स्वर्गीय रामे कामीको घरमा आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ उहाँका सहोदर भाइ उहाँको 13 दिनका लागि क्रिया बस्नु भएको छ। उहाँको सायुज्य मुक्तिका लागि घर परिवार शोकाकुल अवस्थामा छ दर्शकवृन्द। र सो घटनामा भनौँ न, त्यो घटना हुनुभन्दा अगाडि गाउँलेहरूले बसेर केही कुराको समाधान पनि गर्नुभएको रहेछ र त्यो गाउँलेहरूले कुन प्रकारको समाधान मतलब समस्याको समाधान गरिदिनु भएको थियो भन्ने विषयमा हामी छिमेकी नजिकै यो रामबहादुरजीको घर हो भने त्यो त्यहाँनिरको घर उहाँको हो। यहाँ मसँग छेउमै बस्नुभएको ढाकाको टोपी लगाउनु भएको दाजुको हो। म उहाँसँग त्यस दिन के भएको थियो भन्ने विषयमा कुराकानी गर्छु र म क्रिया बसेका भाइसँग पनि कुराकानी गर्छु। दर्शकवृन्द, यो 19 गतेको बिहानको समयमा भएको एउटा चाहिँ घटना हो र यो घटनामा हामीले यहाँहरूको अनुमति लिएर त्यस दिन के के भएको थियो, कस्तो भएको थियो भन्ने विषयमा कुराकानी गर्न चाहन्छौँ। यो दुःखको घडीमा छौँ हामी। नमस्कार गर्न मैले सकिनँ, मैले यहाँलाई चाहिँ डाइरेक्ट प्रश्न सोध्न सक्छु।
हजुर,
तपाईँको नाम चाहिँ,
मेरो नाम मङ्गल सिंह सुनार।
तपाईँको घर ठ्याक्कै कहाँनिर हो?
मेरो घर लगभग रामबहादुरको घरदेखि 200 मिटर जति टाढा छ।
यो यहाँनिरको घर तपाईँको हो?
मेरो यो सेतो घर।
त्यो सेतो घर, त्यो सेतो घर तपाईँको हो।
हजुर।
तपाईँ पेसाले के काम गर्नुहुन्छ?
म पेसाले मेरो तरकारी खेतीको पेसा छ, हामी तरकारी खेती गर्छौँ र किसान हो।
पदको हिसाबले, यो ठाउँमा पदको हिसाबले, सामाजिक प्रतिष्ठाको हिसाबले तपाईँ कुनै सङ्घ संस्थाहरूमा, कुनै राजनीतिक दलमा, कुनै पदमा बस्नु भएको छ कि?
नै त्यस्तो कोहीसित कहीँ बसिया छैन, छैन।
त्यस्तो छैन। तपाईँ एउटा कृषक हो।
एउटा कृषक हो, हामी कृषक गर्छौँ। अनि एउटा हामी के थियो भनेपछि उहाँसित रामबहादुर कामीसित हाम्रो के छ भनेपछि हामी माइती इष्ट हौँ।
उमेरले एकै एकै हो कि?
उमेरले म जेठा हुँ रामबहादुरभन्दा म लगभग 6-7 वर्षले अनि म जेठै हुँ।
रामबहादुरजी को जेठी श्रीमती अर्कै मान्छेसँग गइसकेपछि रामबहादुर श्रीमतीले कान्छी श्रीमतीको रूपमा चाहिँ ईश्वरीलाई भित्राउनु भएको यही भदौमा भन्ने कुरा आयो।
हो, यो कुरा ठिक हो। अनि रामबहादुरले भदौको महिना बिहा गर्नुभएको हो। अनि जेठी जुठी कामी भन्ने जेठी स्वास्नी थिइन् उनकी। अनि यसको 6-7 वर्ष अगाडि उहाँ अन्त विवाह गरिन गइन्।
केही छोराछोरीहरू केही थिए रामेका?
रामेका छोराछोरी अहिले लगभग जुठी कमिनलाई बिहा गरेको हो, कम्तीमा पनि 15-16 वर्ष भइसकेको थियो। 6-7 12-13 वर्ष रामे कमिनीसित बस्नु भएको थियो उहाँ र बालबच्चा केही पनि थिएनन् उहाँका।
यस्तो 53 वर्षको उमेरमा आएर उहाँले चाहिँ कसैको इष्टमित्रले मिलाइदिएर विवाह भएको थियो कि अथवा चाहिँ उहाँले आफै ल्याउनु भएको थियो कि के हो?
यसमा खास हामीलाई जानकारी भएन। उहाँले हामीलाई विवाह गर्न जाँदाखेरि न हामीलाई भन्नुभयो अनि न हामीलाई कसैलाई गाउँका वरपरका मान्छेलाई सोध्नुभयो।
तपाईँहरूलाई जानकारी छैन।
छैन।
भनेपछि धेरै अगाडि नजाउँ, यही 3 महिनाको सेरोफेरोमा कुरा गरौँ। ईश्वरीलाई बिहा गरिसकेपछि दैनिक जसो झगडा सगडा पर्ने त्यस्तो केही हुन्थ्यो कि अथवा केही असन्तुष्टि थियो कि?
त्यस्तो असुन्टी के थियो भने बाबु, म एक दिन हामीले यहीँ बारीको यो मेरो टिम्मुर हो, मैले यहाँ यो टिम्मुरमा टिम्मुर टिप्दै थिएँ।
त्यस दिन यसै बेलाको टाइम थियो, लगभग हामी दुईजना थियौँ, दुईजना टिमर टिप्दैन थियौँ। त्यसखेर पनि यहाँ अलिकति कल झगडा भएको थियो। तर हामीले भन्यौँ कि अर्काको झगडामा हामी किन जाउँ भन्यौँ र हामी आएनौँ। तर सुन्न त हामीले त्यहाँबाट सुनेकै हौँ।
के विषयवस्तु के हुन्थ्यो झगडाको चाहिँ?
झगडाको विषयवस्तु त्यहाँको सबभन्दा के हुन्थ्यो भनेपछि जस्तै श्रीमतीले म यो ठाउँमा बस्नु सक्दिनँ अनि म एउटा पसल गरेर बस्ने मान्छे हो, म पैसा धेरै खेलाउने मान्छे भएँ हौँ, तर यो ठाउँमा म बस्नु सक्दिनँ भन्नाको कारण के थियो भनेपछि यो बस्न म यहाँ सक्दिनँ, तर के हो भनेपछि मलाई तुरुन्तै यहाँ पसल गरिदिनु पर्यो र यो जग्गा लोन हालेर अनि पसल गरिदिनु पर्यो भन्ने माग स्वान्चरीको थियो। उहाँले फेरि
विवाह गरेर ल्याइसकेपछि त्यो थियो।
ल्याइसकेपछि
भनेपछि जस्तो यो रामे चाहिँ यो घरमा बुवा आमासितै बस्नुहुन्थ्यो कि अथवा एक्लै आफ्नो श्रीमतीसँग मात्रै बस्नुहुन्थ्यो कि के थियो अवस्था?
उहाँ आफै एक्लै बस्नुहुन्थ्यो। उहाँ के थियो भने चाहिँ जुठी कमीलाई जस्तै बिहा गरे पश्चात पहिला उहाँ छुट्टिनु भएको थियो बुवा आमासित, अनि छुट्टिएपछि उहाँ एक्लै बस्नुहुन्थ्यो, भाइहरूसित उहाँहरूसित बुवा आमा बस्नुहुन्थ्यो, उहाँ एक्लै बस्नुहुन्थ्यो।
एक्लै बस्नु।
उहाँले केही वर्षसम्म आफै एक्लै बस्ने, आफूले काम गर्ने, आफूले खाने अनि आफ्नो गुजारा आफै चलाउने काम गरिरहनुहुन्थ्यो।
ओके, त्यस पछाडि उहाँले चाहिँ म पसल गर्छु, अब म त यहाँ बस्दैन, म त बजार बस्ने मान्छे हुँ, पैसा खेलाएको मान्छे हुँ भन्दाखेरि रामेको चाहिँ जवाफ के हुन्थ्यो त?
रामेले के भन्न सोचेको थियो भने बनाइदिउँला, तर के भने यो जग्गालाई म लोन हाल्ने तर्खरमा छु, अनि दुईजनाको सरसल्लाहले अनि यो जग्गा हाल्ने कुरा भयो पहिला। अनि यो जग्गा लोन हाल्दाखेरि अब त्यहाँ नजिक आइयो, अनि कर्मचारीहरू सब विधा विधामा जाने, अनि आजकल हुने कुरा भएन, त्यहाँ पछाडि गरिदिउँला भन्ने उहाँको कुराकानी रहेछ।
कति पैसा माग थियो श्रीमतीको तर्फबाट?
श्रीपति यो होटल लगभग 2-3 लाख रुपियाँ जति अब लोन दिन्छ उसले, ब्याङ्कले लोन दिन्छ, अनि त्यति त्यति चलाउने जस्तो कुराकानी तिनीहरूको रहेछ। त्यो भए हुनाले फेरि उनले के भनेछ भने त्यहाँ पछाडि गरौँला, अनि आजकलले त गर्ने कुरा भएन।
त्यो अलि पहिलाको कुरा।
हजुर।
त्यस दिन तपाईँहरू सहित पनि त एकछिन अगाडि त कुरा मिलाइएको थियो नि फेरि यहाँ। त्यस दिनको घटनामा जाउँ अब।
अब त्यस दिनको घटना के हो भने चाहिँ साँझ या उहाँ माइतबाट उहाँले फोन गर्नुभएछ, जस्तै अब उसलाई रामबहादुरको जान, रामबहादुर कता छन् भनेर उहाँलाई आफ्नो आमालाई सासूलाई फोन गर्नुभएछ। फोन गरेपछि उहाँले उहाँका ससुराले के भन्नुभएछ भनेपछि उहाँको रामबहादुरको आमा, उहाँ रामबहादुरको बुवा हुनुहुन्छ।
उहाँ को हुनुहुन्छ? रामबहादुरको आमा। उहाँ बुवा, उहाँ आमा, उहाँ पनि कान्छी आमा हो।
हजुर हजुर, हो कान्छी आमा हो, उहाँ पनि बुवा हुनुहुन्छ। त्यति भइसकेपछि पछि उहाँले फोन घरिघरि फोन आइरहने, घरिघरिको फोन आइरहने, फेरि उहाँले के भन्नुभयो भने चाहिँ को फोन गर्ने फेरि फेर गरिरहने, फोन फेरि गरिरहने भन्दाखेरि उहाँलाई के भन्नुभएको छ भनेपछि ले तेरा बाल टुक्ने म यो ले, यो मोबाइल ले मलाई, को यो फोन गर्ने भनेर उहाँले भन्नुभएछ।
रामबहादुरले आफ्नै स्वास्नीलाई,
नै होइन, उहाँले उहाँलाई भन्नु, उहाँलाई फोन आयो रामबहादुरको स्वास्नीको, अनि सासूलाई फोन गरे, त्यहाँ पनि को यो फेरि फेरि फोन गर्ने भनेर उहाँले भन्नुभएछ।
ए मतलब बुहारीले सासूलाई फोन गर्नु
उहाँ भन्ने बेला उहाँले फोन खोज्नुभएछ र उहाँले उहाँलाई बुवा धराउनु भएछ, आफ्नै जानलाई बुवा धराउनु भएछ। उहाँले मलाई धरायो भनेर रामबहादुरको जानले यहाँलाई नै अत्तो थाप्ने कुरा भयो। भइसकेपछि त्यहाँपछि बिहान पल्ट भरबदालाई पनि रामबहादुर गएछन् र खेरेर लिए, अनि ठुलो ठुला मान्छेले खेरेर लिए, हामी पनि बस्यौँ। बस्ने बेला आइन्दा वास्ते यस्तो नगर्नु भन्ने भयो। बुढोबुढी मान्छे तपाईँ भन्नुभयो कि आफ्नो जानलाई भन्नुभयो कि यो कुरोको हामीले जानकारी हुने कुरा भएन, अनि यो ठिकै छ, अनि अब मिलेर बस्ने खाने भन्ने कुराहरू कुराकानी मिलाइकन थालु भला त पनि जानुभयो। हामी पनि आफ्नो घर घर लाग्यौँ। हामी यहाँदेखि लगभग 20-25 ल 30 मिनट भनौँ, 30 मिनट भयो आउनु, अनि यहाँ चिचिएको भइगयो।
के भनेर? अब त्यहाँनिरको कुरा चाहिँ अलिकति रहस्यमय छ।
हो त्यहाँ के छ भनेपछि त्यति कुरा गर्ने बेला चिच्चेकलो गरिसकेपछि ल रामबहादुर मऱ्यो, रामबहादुर मऱ्यो भनेर बाहिर निक्लिछिन् है। हामी यहाँ गाउँका मान्छे अब यत्रो काम गर्ने त भयो, बाहिर थियौँ होइन। भन्ने बेला कसरी मऱ्यो रामबहादुर, अहिले भर्खरै हामी बसेका छौँ त्यहाँ, कसरी मऱ्यो रामबहादुर, रामबहादुर एक्कासी त मर्ने कुरा हुन्न नि भनेर सब गाउँले फेरि खेरिने बेला रामबहादुर पल्टेका छन्। यस्तै अवस्था कस्तो थियो भनेपछि एउटा खुट्टा यस्तो थियो, यो पनि खुट्टा, अनि एउटा खुट्टा पसारेको थियो, अनि टाउको चाहिँ यस्तो लामो परेको थियो, केही चोटचाट केही थिएन।
कुन अवस्था कस्तो थियो अनि टाउको चाहिँ मतलब त्यहाँबाट केही
टाढाबाट हेऱ्यौँ हामीले, त्यसमा खुन सुन केही पनि थिएन। अनि नहुने बेला पछि चौकीले हानेर पिर्काले हानेर मऱ्यो लौ रामबहादुर छिटो आइजाऊ भन्ने कुरा भयो। र पिर्का, अनि पिर्का पनि हुइतिन छ, चामल केला जस्तो बनाएर त्यो चामल पनि त्यहाँतिर राखेको छ सुपामा। मैले भने कि यो चामल केला भए त खास चामल केलाउने मान्छे त कसरी मर्छ त भन्ने र पछि त्यहाँ माथि जाने बेला हेर्ने बेला त मरेछ मान्छे। मरेपछि लौ त प्राण थिएन, हामीहरू आउने बेला प्राण थिएन, गइसकेको थियो प्राण होइन।
प्राण थिएन तपाईँहरू आउने बेला?
त्यहाँपछि त्यति गरिसकेपछि पछि यो त पिर्काले हान्न मऱ्यो, पिर्काले हान्न मऱ्यो, ल पिर्काले हान्न मऱ्यो भनेपछि हामीले त उहाँलाई जबरजस्ती गर्ने कुरो त भएन।
तैँले मारिस् भन्ने कुरा त भएन। त्यहाँपछि नि अब सिधै अब पुलिसमा जाउँ, प्रशासनमा जानु पऱ्यो। त्यहाँपछि नि फोन गर्न पठाएर अनि फोन गरेपछि प्रशासन आएर सबले हेरफेर गरेर त्यहाँपछि प्रशासनले अब प्रशासनको जिम्मा लगाइयो उहाँलाई। यति नै कुरा हो।
भनेपछि उहाँले प्रहरीको अगाडि स्वीकार गर्नुभयो कि भएन?
उहाँले स्वीकार गर्नुभएको थिएन। अनि मैले चौकीले हानेर रामेले आफै हानेर मऱ्यो भन्ने कुराकानी थियो उहाँको।
पोस्टमर्टम रिपोर्टले के भन्यो?
पोस्टमार्टम रिपोर्टले त्यति जानकारी त भएन हामीलाई होइन। अब के भनेको छ, अब कति दिनभित्र आउने हो त्यो थाहा छैन त हामीलाई।
भनेपछि अहिले ईश्वरी चाहिँ जिपर्कामा हुनुहुन्छ अनि उहाँको दिदीको छोरी पनि आउनु भएको छ भन्ने कुरा भएको थियो।
जी प्रकारमा हुन्छ।
त्यसरी कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
हजुर, उहाँ अन्ताजी हामीले अब त्यति 18को मान्छेलाई त थाहा हुने कुरा भएन, तर त्यति अझै 14-15 वर्षको, 14 वर्षसम्मको, 14-15 वर्षको त्यस्तै हो।
त्यो नानीको पनि संलग्नता हुनसक्छ त्यसमा।
नानीको संलग्न हुनसक्छ र नानीलाई पनि हामीले यहाँबाट सँगै गएका हम यहाँबाट
तपाईँ खलङ्गासम्म पुग्नुभयो।
पुग्यौँ। अनि पुगिसकेपछि नानीलाई लुवाममा नै छोडेर हामी खलङ्गा गएका हौँ।
यो 7 जुनीसम्म सँगै बस्ने सँगै मर्ने कसम खाएको जोडी श्रीमान श्रीमती एकले अर्काको भर हो नि।
हजुर हो,
अब श्रीमती बाटै यस्तो घटना हुनुमा यो अलिकति हाम्रो समाज कता गइरहेछ भन्ने होइन र?
नराम्रो हो। यो यस्तो श्रीमती र श्रीमान भन्ने कुरा कस्तो भने नङ र मासुको सम्बन्ध हो। यसलाई हामीले विचार किन गर्छौँ भनेपछि हामीले पनि विवाह गरेका छौँ। अनि हुन्छ घरमा झगडा हुन्छ, कहिले भन्नु सुन्ने पनि हुन्छ, त्यसलाई अहिले एकछिन भन्यो अनि थोरै घरपछि त हामीले सम्झिनु पनि पर्यो र भने त्यसरी हानेर त त्यस्तै क्वाच्चा हानेर त मार्नु भएन नि कसैले पनि। यो त ठुलो अन्यायको कुरा हो, दोषीलाई कारवाही हुनैपर्छ यसको लागि। र हामीले हाम्रो माग केही छैन, दोषीलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ।
तपाईँहरूको माग के छ अहिले? केही गरी छुटिन् भने
खै अब छुटिन् भने अब त्यो त होला। अब त सबैको हाम्रो यहाँको यो गाउँलेको भन्छ साबीको 7 नम्बर हो पहिला, अहिले 5 नम्बर छ र हाम्रो माग यही छ कि दोषीलाई कारवाही हुनैपर्छ भन्ने।
रामे कामीको व्यवहार त्यो जुन 15 वर्षीय वैवाहिक जीवन जुठी कामीसँग बिताइसकेपछि पछि एक्लो जीवन बिताउनु भयो 5-6 वर्षसम्म, त्यो बिचमा केही व्यवहारमा परिवर्तन आएको थियो कि चेन्ज?
हजुर, एक्लो जीवन बिताउनु
अलिकति मान्छे हुन्छ नि एक्लो जीवन बिताइसकेपछि चाहिँ अलिकति कतै रामेले नै न्यु खोज्या हो कि अथवा त्यस्तो?
भयो। त्यस्तो केही थिएन, रामेले नियम खोजेको थिएन। रामेले हाम्रो सामान्य हिती बस्नु भएको थियो बिहान। उहाँको के थियो भनेपछि उहाँले पहिला बिहा नगर्दाखेरि त बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, डुल्नुहुन्थ्यो। उहाँ डुल्ने किनभने चाहिँ गाउँ छरछिमेकमा बढी जाने के, किनभनेपछि काम गर्ने मान्छे होइन, घर बसेर नखाने, घर केही पनि हुन्न थियो, त्यहाँपछि काम गरेर नखाने, बस्ने डुल्ने गर्नुहुन्थ्यो।
उहाँको यो ठाउँमा जग्गा कति छ?
जग्गा यही हो, यो चोरकदेखि माथि हो, यति हो जग्गा।
यति मात्रै हो? कति कट्ठा जति होला?
यो 2 रोपनी जति छ कि छ, यो 2 रोपनी होला ज्यादा ज्यादा, त्योभन्दा बढी छैन।
2 रोपनी जग्गा राखेर लोन निकाल्ने कुरा थियो।
लोन निकाल्ने कुरा थियो।
तर एउटा कुरा भए सर, एउटा कुरा चाहिँ भन्छु म यो अब किनभने दर्शकले पनि हेरिरहनु भएको छ, यो कुरो उठ्छ पनि।
हजुर हजुर,
जस्तो ईश्वरीले रामेको श्रीमतीले म पसल गर्छु, मलाई चाहिँ केही 1-2 लाख रुपियाँ चाहिँ जग्गा जमिन राखेर भए पनि देऊ, म पैसा खेलाएको मान्छे, म पैसा खेलाएर म पैसा कमाएर चाहिँ हामी अझ धनी बन्छौँ, अझ राम्रो बन्छौँ भने नराम्रो हो र?
खै नराम्रो त होइन। अनि के को लागि अब पसल गर्नको लागि अब लिएपछि रामेले नराम्रो त भनेको थिएन, म निकाल्छु भन्ने भनेको थिएँ होइन।
अहिले तिहारको माहौल भएको हुनाले तिहार पछाडि गरौँला भन्ने मात्र।
त्यो अर्को माहौलकामा हामी तिहार पछाडि गरौँला भनेको थिएँ, उनले नगरौँला भनेको त हामीसँग सोद्धाले भने तिमी के मान्छे हो, अनि पछि गरौँला। उहाँले के भने पहिले गर्ने, पहिले छिटै चाहियो भन्ने कुरा थियो, उहाँले तिहार पछाडि गरौँला भन्ने कुरा थियो होइन।
यो बिचमा यो घटना घटाउनु उचित थिएन, पर्ख्या भए पनि हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो पर्ख्या।
धन्यवाद हजुरलाई।
ल ठिक छ।
हेर्नुहोस् त, खुट्टा कता
खुट्टा यता मुन्टो चाहिँ उतातिर यही ठाउँमा
उता त यही ठाउँमा हानेको। चामल केलाएको कहाँनिर अनि चामल यहीँनिर।
चामल यहाँतिर थियो सर, यहाँतिर थियो चामल। अनि पिर्का हानेको पिर्का यहाँतिर थियो।
ए
उहाँ पनि मैले कुरा राखेको छु, अदालतमा पनि सर्वप्रथम यही कुरा गरेको छु। अब केही चिन्ता नगर्नु, अब हाम्रो पासमा परेपछि ढुक्क लगाएर बस्नुहोस्। अब हाम्रो जिम्मा अब परेपछि।
प्रहरीले भनेको छ। हुन्छ त बुवा, हुन्छ।
हुन्छ ल।
अनि घटनामा हजुरलाई पनि केही थाहा छ होला?
घटनामा थाहा छ, थाहा कस्तो छ भने चाहिँ म भर्खर बिहान यहाँ विचार गर्नु बसेर के भएको सासु ससुरो बुहारीपट्टि भए हुनाले बिहान सन्देश सन्देश पारिकन भएको थियो पहिला मान्छे। अनि म त्यति मान्छे लगभग त्यही डाँडा पुग्यो,
त्यो धेरै लामो कुरा नगर्नु त, काटिदियो।
त्यति नै डाँडा त्यति गए बेला म यहाँबाट गइकन घर नास्ता खाइकन भर्खर त्यहाँ बारीमा गएन, कलर मसिन सारेर म त्यो डाँडा जाउने बेला यहाँ रामे मरिगयो पिर्काले हानेन भनेर चिच्याउनु लाग्यो यहाँतिर आएर।
आफै
बुहारी आफै
आइजाऊ आइजाऊ भनेर गइरहन्थ्यो मान्छेलाई, आफै चिच्याइ।
आफै हानिन् मारे आफै चिच्याइदियो के हो कि
अनि चिच्याउने बेला हामी दौडा दौडा आयौँ यहाँ, सब कोही उता आयो, कोही यताबाट आयो, कोही उताबाट आएर हामी यहाँ आइपुग्यौँ। आइकन हामीले भित्र हेर्ने बेला अनि रामेको एउटा खुट्टा यस्तो यस्तो यत्तिकै थियो, एउटा खुट्टा यत्तिकै थियो। अनि यस्तो गरेर पल्ट्या, अनि यहाँबाट मसिनले यस्तो गरेर हामीले त्यो लासलाई अब छुनु बेला भएन, हामी छोएनौँ। त्यहाँपछि प्रहरी कहाँ पनि फोन फान गऱ्यौँ।
कसले हजुरले फोन गर्नुभयो?
अनि एकजना हाम्रो राणा हुनुहुन्छ, अम्बर सिंह राणा, फोन गरिसकेपछि अनि आयो, छानबिन गऱ्यो। त्यहाँपछि त्यो मान्छेले त अनि त्यसको साथमा त्यसको दिदीको छोरी आइथी, अनि त्यसको पनि अनि त्यसलाई पनि छानबिन गरेर पुलिसले छानबिन गर्ने बेला पहिले त्यसले यहाँ होइन होइन भन्ने भने म आफै हानेर मर्या भन्ने भने। त्यति भन्दा भन्दै